सम्पूर्ण नमस्कार। आज चाहिँ हामी लोकसेवा आयोग खरीदार दोस्रो पत्र अन्तर्गत कार्यालय व्यवस्थापन हेर्न गइरहेका छौँ। र यो कार्यालय व्यवस्थापन भनेको चाहिँ लोकसेवा आयोगको खरीदार र नासु दुवैमा मिल्ने एउटा कमन च्याप्टर हो। त्यस कारणले आज कार्यालय व्यवस्थापन अन्तर्गत एउटा सजिलो च्याप्टर पनि हो दोस्रो पेपरको। र यस अन्तर्गत के कस्ता कुराहरू पर्दछन् आजको भिडियोमा हामी हेर्न गइरहेका छौँ। त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। र फर्स्टमा चाहिँ हामीले कार्यालय व्यवस्थापनभित्र कार्यालयलाई हेर्छौँ। र कार्यालय भनेको सबैलाई थाहा छ, या डिफिनेसन बनाउने मात्रै ठुलो कुरा हो। र कार्यालय भनेको चाहिँ एउटा निश्चित भौतिक संरचनामा पनि हुनसक्छ अथवा एउटा निश्चित तोकेको क्षेत्र वा स्थान नै कार्यालय हामीले सर्टकटमा बुझ्दाखेरि र यसको एउटा परिभाषा हेर्दाखेरि साङ्गठनिक लक्ष्य तथा उद्देश्य हासिल गर्न प्रशासनिक र व्यवस्थापकीय काम गर्न तोकिएको क्षेत्र वा स्थान नै कार्यालय हो भनेर लेखेको छ। सङ्गठन, विभिन्न किसिमको सङ्गठन को लक्ष्य तथा उद्देश्य, आफ्नो आफ्नो लक्ष्य उद्देश्य हासिल गर्नको लागि त्यहाँको प्रशासनिक काम गर्ने, प्रशासन सञ्चालन गर्ने, त्यसै गरी त्यहाँको व्यवस्थापकीय काम गर्ने, त्यहाँ आवश्यक पर्ने व्यवस्थापकीय काम भन्नाले मानवीय, भौतिक, आर्थिक अन्य स्रोतको व्यवस्थापन गर्ने तोकिएको क्षेत्र वा स्थान नै कार्यालय हो। एउटा निश्चित बाउन्ड्री, एउटा भौतिक संरचना अथवा एउटा निश्चित स्थान नै कार्यालय हो। त्यसै गरी अर्को पोइन्टमा छ यहाँनिर सङ्गठनको निर्दिष्ट लक्ष्य प्राप्त गर्न निश्चित नियम, नीति नियममा आधारित रहेर कार्य, कार्यविधि, मानव स्रोत हुनु पऱ्यो त्यहाँनिर, दक्ष जनशक्तिहरू, कर्मचारीहरू, त्यसै गरी लक्षित वर्ग भन्नाले अब त्यहाँ सेवाग्राहीहरू, त्यसै गरी सेवाग्राही पनि हुन सक्ने, सेवाग्राही पनि हुन सक्ने भयो, अथवा यो कुनै पनि सङ्गठनको मेन उद्देश्यले कस्ता वर्गलाई चाहिँ लक्षित गरेको छ त्यस्ता वर्गहरू, त्यसै गरी भौतिक व्यवस्थापन सहितको समग्रतामा स्थापित संयन्त्र नै कार्यालय हो भनेको छ। र यो दुईटा मेन पोइन्ट भयो। त्यसै गरी यसमा चाहिँ एउटा हामीले बिर्सनै नहुने कुरा चाहिँ यहाँनिर आवश्यक स्रोत साधन भन्नाले एउटा चाहिँ आवश्यक स्रोत साधन अन्तर्गत एउटा मानवीय, त्यसै गरी भौतिक, मानवीय, भौतिक, आर्थिक, मानवीय, भौतिक, आर्थिक, अनि त्यसै गरी अरू के हुन सक्छ त? मानवीय भइहाल्यो एउटा, दक्ष जनशक्तिहरू पनि भए, भौतिक संरचना, फर्निचर लगायतका कुराहरू आए, वित्तीय सम्बन्धी आर्थिक बजेटका कुराहरू आए, त्यसै गरी तथा यो अन्य, यो कुरालाई जोड्नु पर्यो। मानवीय, भौतिक, आर्थिक तथा अन्य स्रोत साधनको कुशलतम परिचालनबाट सङ्गठनको निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्न स्थापित एउटा संयन्त्र नै कार्यालय हो भन्ने कुरा बिर्सनु भएन। यसलाई चाहिँ नोट गरेर आफूले आफ्नो भाषामा मिलाएर लेख्नुहोला। र एउटा प्रशासनिक र व्यवस्थापकीय भन्ने कार्य त्यो छुटाउनुहुन्न, त्यो एउटा इम्पोर्टेन्ट पोइन्ट हो। त्यसै गरी मानवीय, भौतिक, आर्थिक र अन्य अन्तर्गत जस्तै सूचना तथा सञ्चार प्रणाली, आधुनिक अहिलेको डिजिटल युगमा चाहिँ पेपरलेस गभर्नेन्सलाई आत्मसात गर्ने कुराहरू, विद्युतीय शासनलाई अवधारणा लागू गर्ने कुराहरू यसमा यो अन्तर्गत कम्प्युटर सम्बन्धी कुराहरू पर्ने भए। र अन्य स्रोत छुटेका छन् भने यो पनि अन्यमै राख्नुहोला। र त्यसै गरी एउटा महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ हाम्रो पोस्ट कर्भ, POSDCORB, यो पोस्ट कर्भको सिद्धान्तलाई राख्नुपर्छ हामीले। र यो पोस्ट कर्भको सिद्धान्त लुथर गुलिकले लिएको सिद्धान्त हो। र यसलाई चाहिँ डाइरेक्ट कार्यालय अन्तर्गत राख्दाखेरि पोस्ट कर्भ भनेर लेख्न मिल्दैन, तर मैले यहाँनिर यसको एउटा फुल फर्म लेख्छु। पी भनेको प्लानिङ, PLANNING planning, त्यसै गरी ओ भनेको अर्गनाइजिङ, त्यसै गरी एस भनेको स्टाफिङ, डाइरेक्टिङ, डी भनेको डाइरेक्टिङ, सिओ भनेको कोअर्डिनेटिङ, आर भनेको रिपोर्टिङ, त्यसै गरी CORB भनेको बजेटिङ। र यो सिद्धान्त पोस्ट कर्भको डाइरेक्ट यसलाई चाहिँ यो इङ्ग्लिसमा यसरी लेख्न त पाइयो, तर यसलाई सर्टकट POSDCORB लेख्न पाइएन। र यसरी लेख्नुभन्दा पनि यसलाई नेपालीमा, यो चाहिँ लुथर गुलिकले दिएको सिद्धान्त भयो। र यसलाई चाहिँ यो चाहिँ नेपालीमा यसलाई भन्दाखेरि बेस्ट हुन्छ। यसलाई चाहिँ अब यसरी हामीले बुझ्ने। र पी भनेको प्लानिङ, योजना बनाउने, अर्गनाइजिङ भनेको सङ्गठित गर्ने, स्टाफिङ भनेको चाहिँ त्यहाँका कर्मचारी अथवा जनशक्तिको कुशलतम परिचालन गर्ने, निर्देशित गर्ने, त्यसै गरी समन्वय गर्ने, प्रतिवेदन तयार गर्ने, रिपोर्ट तयार गर्ने, त्यसै गरी बजेट निर्माण सम्बन्धी कार्य गर्ने एउटा अभिन्न अङ्ग अथवा गर्ने यो सम्बन्धी कार्य गर्ने एउटा निश्चित क्षेत्र वा स्थानलाई नै हामीले कार्यालय भनेर भन्छौँ भनेर यसलाई चाहिँ यसरी नेपालीमा मिलाएर लेख्नु होला। यो POSDCORB भनेर यसरी चाहिँ लेख्न मिल्दैन। यहाँ चाहिँ planning, organising, staffing, directing, coordinating, reporting, budgeting सम्बन्धी काम गर्ने स्थान हो अथवा योजना बनाउने, कुनै पनि सङ्गठनको निश्चित लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि योजना बनाउने, सङ्गठित गर्ने, योजना बनाउने, सङ्गठित गर्ने, जनशक्तिको कुशलतम परिचालन गर्ने, निर्देशित गर्ने, त्यसै गरी समन्वय गर्ने, रिपोर्टिङ गर्ने, प्रतिवेदन तयार गर्ने, त्यसै गरी बजेट निर्माण सम्बन्धी काम गर्ने एउटा अभिन्न अङ्ग भनेकै कार्यालय हो भनेर यसरी भन्नुभयो भने यो चाहिँ एकदम बेस्ट हुन्छ। र यहाँ चाहिँ डेफिनेसन लेख्दाखेरि प्रत्येक पोइन्ट वाइज लेख्ने यो कुरा पनि भन्नु पर्दैन। त्यसै गरी अर्को चाहिँ यहाँनिर यो कार्यालय भनेको भनेर सुरु गर्दाखेरि राम्रो देखिन्न, यो कुरालाई ख्याल गर्नु होला। यस्तो भनेर एकदम ठोस डेफिनेसन लेखेपछि यो नै कार्यालय हो, यसलाई नै कार्यालय भनिन्छ भनेर यसरी मिलाएर लेख्नु होला। अनि अर्को कुरा जस्तो पोइन्ट लेख्दाखेरि 1 2 3 भनेर नलेख्नु होला, यो कुरा मैले सिकाउनु पर्दैन, किनभने 1 2 लेख्दाखेरि फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी यसरी जान्छ, त्यस कारणले बुलेट प्रयोग गर्नु होला यहाँ पोइन्टमा। र यो त भयो कार्यालय सम्बन्धी। र अब हामीले र त्यसै गरी यो त भयो कार्यालयको सामान्य डेफिनेसन। त्यसै गरी अब हामीले कार्यालयका आधारभूत वस्तु अथवा अन्तर्वस्तु, कार्यालय बन्नको लागि के के कुरा चाहिन्छ यसलाई हेर्न गइरहेका छौँ हामीले। कार्यालयका आधारभूत तत्त्व तथा अन्तर्वस्तु भन्नाले हामीले चाहिँ कार्यालय बन्नको लागि के के कुरा आवश्यक पर्छ अथवा कार्यालयको अन्तर्वस्तु के के हुन् भन्ने कुरालाई ध्यान दिनुपर्छ। र कुनै पनि कार्यालय सञ्चालन गर्नको लागि एउटा भनेको उद्देश्य चाहिन्छ। उद्देश्य बिना कुनै पनि कार्यालय सञ्चालन गर्न सकिँदैन, किनभने कार्यालयको एउटा भिजन हुनु पर्यो। सरकारी कार्यालय अथवा प्राइभेट कार्यालय जुनसुकै पनि एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य लिएर नै कार्यालय खोलिन्छ। त्यसै गरी निर्धारित वा उपयुक्त भवन संरचना चाहियो। त्यसलाई कार्यालयलाई ह्यान्डलिङ गर्नको लागि एकदमै राम्रोसँग सञ्चालन गर्नको लागि निर्धारित वा उपयुक्त भवन संरचनाको आवश्यक पर्छ। त्यसै गरी परिभाषित कार्यहरू र त्यो कार्यालयले के के कार्य गर्ने हो स्पष्ट रूपमा परिभाषा हुनु पर्यो, स्पष्ट रूपमा छुट्याएको हुनु पर्यो। त्यसै गरी बजेट तथा अन्य बजेट तथा स्रोत, यो पनि एकदम इम्पोर्टेन्ट हो, किनभने कार्यालयको काम कारबाहीलाई व्यावहारिक प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि बजेट तथा स्रोत भनेको चाहिँ बजेट भन्नाले आर्थिक कुरासँग जोडिएको हुन्छ, किनभने कार्यालयलाई व्यवस्थापन गर्नको लागि एउटा चाहिने भनेको मेन त आर्थिक पनि हुन्छ, किनभने त्यहाँको फर्निचर लगायत हरेक कुराहरू जस्तै भवन बनाउनु पऱ्यो, भवन संरचना, त्यसको लागि पनि बजेटको आवश्यकता पर्छ।
काट्नु।
त्यसै गरी यो स्रोत भनेको चाहिँ यहाँनिर अन्य स्रोतहरू हुनु पऱ्यो, जस्तै यहाँनिर मानव स्रोत त आइहाल्यो र यिनी यहाँ जति आएको छ योभन्दा अरू स्रोतहरू यसमा पर्ने भयो। त्यसै गरी मानव स्रोत भने दक्ष कर्मचारीहरू चाहियो कार्यालय सञ्चालन गर्नको लागि, सरकारीको केसमा, प्राइभेटको केसमा पनि अब जनशक्ति त चाहिने नै भइहाल्यो। त्यसै गरी विधि तथा प्रक्रिया हुनु पऱ्यो, एउटा विधि विधानमा रहेर प्रक्रियागत तरिकाले कार्यालय सञ्चालन गर्नको लागि विधि र प्रक्रिया चाहियो। र यो प्रक्रिया चाहिँ सरकारी कार्यालयमा अलि लामो हुन्छ भने प्राइभेटमा यो निजी संस्थानहरूमा चाहिँ यो प्रक्रिया अलि छोटो हुन्छ, जे भए पनि विधि र प्रक्रिया दुवैमा चाहिन्छ। त्यसै गरी सञ्चार र यो सूचना प्रविधि भन्ने छ, यो अहिलेको मोडर्न युगमा सूचना तथा सञ्चार प्रविधिलाई पनि ध्यान दिनु पर्यो र अहिले धेरै कार्यालयहरूले सञ्चार र सूचना प्रविधिमा आधुनिक प्रविधि भित्राइसकेको अवस्था छ र तुलनात्मक रूपमा अन्य देशको केसमा नेपालको अलिकति कम छ, तर भए पनि हामीले सकारात्मक रूपमा एन्सर दिनुपर्ने हुन्छ, धेरै नकारात्मक कुराहरू लेख्न मिल्दैन। जस्तो समस्या अथवा चुनौतीको रूपमा चाहिँ हामीले त्यही अनुसार मिलाएर लेख्नुपर्ने हुन्छ। सञ्चार र सूचना प्रविधि चाहियो त्यसको लागि। त्यसै गरी एउटा लास्ट छ सेवाग्राही, लक्षित वर्ग वा सेवाग्राही भनेको छ। अब कस्ता वर्गहरूलाई चाहिँ लक्षित गरेर त्यो कार्यालय सञ्चालन गरेको छ अथवा सेवाग्राही को हुने, जस्तै कुनै पनि सरकारको मालपोत कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउने सम्बन्धी काम हुन्छ होइन, त्यसमा चाहिँ सेवाग्राही भनेको हामी सबै जनता हो, सबैले नागरिकता लिन पाउँछौँ, तर केही व्यक्तिलाई मात्रै लक्षित गरेर सेवा प्रदान गरिरहेको छ कुनै संस्थाले, जस्तै सामाजिक सुरक्षा भत्ता हुनसक्छ। सामाजिक सुरक्षा भत्ता चाहिँ निश्चित उमेर पुगेका व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकहरूलाई दिने अथवा यस्तो कुनै पनि किसिमको यसरी लक्षित राखेर छुट्टै वर्गलाई मात्र दिन्छ भने त्यो लक्षित वर्ग पऱ्यो, सेवाग्राही भनेको त्यहाँबाट सेवा लिने भइहाल्यो। र यसपछिको टपिक भनेको चाहिँ टपिक कार्यालयभित्रै छौँ हामी, कार्यालय व्यवस्थापनभित्रै छौँ र त्यसपछिको एउटा सानो च्याप्टर भनौँ कार्यालयको उद्देश्य। कार्यालयको उद्देश्य अघि कुरा पनि आयो र कार्यालयको उद्देश्यहरू के के हुन सक्छन् त कार्यालय सञ्चालनको लागि अथवा सङ्गठन सञ्चालनको लागि, र त्यो कुरामा हामीले छलफल गर्नेछौँ कार्यालयको उद्देश्य अन्तर्गत। र यो कार्यालयको उद्देश्यभित्र हामीले यो कुराहरू लेखिसकेका छौँ। सङ्गठनको निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्ने यसको मेन उद्देश्य, सङ्गठनको मूल काम सङ्गठनले के गर्न खोजिरहेको छ त्यो कुरा नै प्राप्त गर्ने त्यसको उद्देश्य भइहाल्यो। त्यसै गरी गुणस्तरीय सेवा प्रवाह गर्न भनेको छ। कार्यालयको उद्देश्य भन्ने के भन्छ भने गुणस्तरीय सेवा प्रवाह गर्न, जति सक्दो गुणस्तरीय व्यवस्थापन, गुणस्तरीय सेवा प्रवाह गर्ने, जनगुनासो कम आओस् र जनता अथवा सेवाग्राही चाहिँ त्यो सेवा प्रवाहबाट उनीहरू चाहिँ सन्तुष्ट रहन् भन्ने कुरा आउँछ। त्यस कारणले गुणस्तरीय सेवा प्रवाह भयो। त्यसै गरी नीति तथा निर्णय निर्माणलाई व्यवस्थित गर्न भनेको छ। नीति तथा निर्णय निर्माण चाहिँ एकदमै सरकारी केसमा चाहिँ एकदमै कम्प्लेक्स तथा टाइम कन्ज्युमिङ भइरहेको हुन्छ, उपयुक्त नीति बनिरहेको हुन्न। अनि त्यसपछि निर्णय निर्माणमा चाहिँ डिले भइरहेको हुन्छ, एकदमै ढिलासुस्ती भइरहेको हुन्छ र त्यो कुरालाई चाहिँ व्यवस्थित गर्ने कुरा आउँछ कार्यालयको उद्देश्य। त्यसै गरी उपयुक्त निर्देशन हुनु पर्यो, माथिल्लो निकायबाट मातहतका निकायमा चाहिँ उत्कृष्ट अथवा उपयुक्त निर्देशन हुनु पर्यो। त्यसै गरी माथिल्लो कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले दिने निर्देशन पनि एकदमै उपयुक्त हुनु पर्यो तल्लो मातहतका कर्मचारीलाई अथवा मातहतमा रहेका जनशक्तिलाई। त्यसै गरी समन्वय कायम पनि एकदमै उत्कृष्ट समन्वय कायम हुनु पर्यो, एक कार्यालयबिच अर्को कार्यालय, मातहतका कार्यालयमा अथवा विभिन्न कार्यालयमा यो समन्वय कायम हुन सक्नु पर्यो। त्यसै गरी सूचना तथा सञ्चार प्रणालीको उत्कृष्ट सेवा प्रवाह गर्नु पर्यो। सूचना तथा सञ्चार प्रणाली अहिले कुनै कुनै संस्थानहरूमा चाहिँ सरकारी होस् या गैर सरकारी, त्यसमा चाहिँ यसको प्रयोग अत्यधिक नै छ। तर सबै कार्यालयमा सूचना तथा सञ्चार प्रणालीलाई एकदमै व्यवस्थित गरेर जनता समक्ष चाहिँ त्यो सूचना एकदमै तुरुन्त सूचना पठाउनु पर्यो, सञ्चार गर्नु पर्यो र त्यसबाट चाहिँ यो सूचना सञ्चार प्रणालीलाई उत्कृष्ट बनाई यसबाट आउने अपेक्षित नतिजा हासिल गर्ने कुरा आउँछ यसमा। र यो एउटा चाहिँ कार्यालय उद्देश्य भयो यो पनि। त्यसै गरी यो चाहिँ सिरियली लक्ष्य तथा उद्देश्य अनुरूप काम कारबाही गर्ने, आफ्नो उद्देश्य के छ, लक्ष्य के राखिएको छ, त्यो अगाडि पनि आएको थियो यस्तै यस्तै सिमिलर कुरा र यहाँ पनि आएको छ, यो चाहिँ आयो। त्यसै गरी प्रशासकीय व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन भनेको छ। जस्तै प्रशासकीय व्यवस्थापन भन्यो भने जस्तै त्यहाँको काम कारबाही, दैनिक काम कारबाही गर्ने कुराहरू, प्रशासन चलाउने कुराहरू भयो र व्यवस्थापकीय कुराहरू चाहिँ पछाडि जोडिएको हुन्छ। त्यो प्रत्यक्ष जनता अथवा सेवाग्राहीसँग डाइरेक्ट कनेक्सन नभएको जस्तो देखिन्छ यो प्रशासनिक काम जस्तो, तर पनि त्यसको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी यो प्रशासकीय काम भनेको चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको काम हुन्छ सरकारी केसमा र अन्य संस्थाहरूको केसमा पनि। र यो प्रशासकीय व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनु पर्यो यसको उद्देश्य। त्यसै गरी उत्कृष्ट जनसम्पर्क स्थापित गर्नु पर्यो। अब सेवाग्राहीहरूबिच सम्पर्क स्थापित, जनसम्पर्क अथवा सेवाग्राहीबिच सम्पर्क स्थापित गर्न लेखी पनि हुन्छ यो। उत्कृष्ट जनसम्पर्क स्थापित गर्ने पनि एउटा यो कार्यालय उद्देश्य रहन्छ। त्यसै गरी कार्यालयमा विभिन्न समयमा चाहिँ कार्यालय सञ्चालन गर्दाखेरि समस्याहरू नआउने कुरै छैन, समस्याहरू आइरहेको हुन्छ र त्यो समस्याको एकदमै राम्रोसँग हल गर्ने, समाधान गर्ने कुराहरू आउँछ र यो समाधान गर्ने पनि कार्यालयको उद्देश्य हुन्छ। कार्यालय सञ्चालन गर्दाखेरि आउने समस्यालाई पनि समाधान गर्दै हामी गर्दै अगाडि बढ्ने कार्यालयको उद्देश्य रहेको हुन्छ। र त्यसै गरी हामीले आज कार्यालयको एउटा डेफिनेसन, त्यसै गरी कार्यालयको अन्तर्वस्तु अथवा आधारभूत वस्तुहरू के के कुराहरू आवश्यक पर्छ कार्यालय सञ्चालन गर्नको लागि तिनी कुराहरू, त्यसै गरी कार्यालयको उद्देश्यलाई हामीले सरसर्ती हेरेका छौँ। र यहाँनिर लेख्दाखेरि मैले यो तपाईँहरूले चाहिँ यो पज गरेर यो भिडियोलाई चाहिँ रोकेर स्क्रिनसट गरेर राखेर नोट गर्नुहोला, किनभने फास्ट हुनसक्छ। र त्यसै गरी हामीले अर्को सेसनमा चाहिँ हामीले कार्यालयको उद्देश्यभन्दा पछाडि कार्यालयको कामहरू, प्राथमिक कार्यहरू, द्वितीय कार्यहरू, त्यसै गरी कार्यालयको महत्त्व, किन कार्यालय महत्त्वपूर्ण छ, त्यसै गरी कार्यालयका प्रकारहरू लगायतका यावत कुराहरूमा हामीले छलफल गर्नेछौँ। र आजको भिडियो यति नै।